केपी शर्मा ओलीको डरलाग्दो बयान, छुट्ने पक्का, रमेश लेखकलाई अदालतमा पेश गरियो, बालेन शाहले धमाधम उद्योगहरू खोल्दै। आउनु जसबिन विशेष चर्चा गरौँ। दर्शकबिन, केपी शर्मा ओली र रमेश लेखकलाई अदालतले जुन 5 दिनको लागि म्याद दिएको थियो त्यो अब सकिएको छ। हिजो नै सकिसकेपछि आज रमेश लेखकलाई थप म्यादका लागि अदालत पेश गरिँदैछ भने ओली अब उपचार गर्न अस्पतालमा भर्ना भएका छन्। उनको आज अपरेसन भइरहेको छ। दर्शकबिन, रमेश लेखकको बयान हिजो नै सकिएको छ र ओली अस्पतालबाट डिस्चार्ज भए लगत्तै बयान हुनेछ र कहिले डिस्चार्ज हुन्छ भन्ने अझै पनि खुल्नमा आएको छैन। केपी शर्मा ओलीको डरलाग्दो बयान यसभन्दा अगाडि नै दिइसकेका छन्। जुन जेनजी आन्दोलनको प्रतिवेदन, जाँचबुझ छानबिन आयोगको प्रतिवेदनमा लिखितम उनले आफ्नो बयान दिएका थिए भने त्यो बेला पनि मैले कुनै पनि गल्ती गरेको छैन, मैले कुनै पनि एक सुको पनि भ्रष्टाचार गरेको छैन, मैले केही पनि गरेको छैन, मैले जनताको हितमा काम गरेको छु भन्दै पहिला पनि डरलाग्दो बयान दिइसकेका थिए भने अब रवि लामिछानेलाई जसरी यिनीहरूले फसाएका थिए क्रूरतापूर्वक, तर रविको मात्र लागि मात्र न्याय हुने, यिनीहरूको लागि कसैको पनि न्याय नरहेछ भन्ने कुरा स्पष्ट बुझिँदै गइरहेको छ। गृहमन्त्री सुदन गुरुङ र बालेन सरकार भइसकेपछि ओली, रमेश लेखक र त्यसै गरी काठमाडौँका सिडिओ छवि रिजाललाई पनि पक्राउ गरियो। छवि रिजाललाई अदालत पेश गर्ने बित्तिकै हाजिरी जमानीमा छुटाएका छन्, उनी छुटेका छन्, रिहा भइसकेका छन्। हुन त जेनजी आन्दोलनमा छवि रिजाल, रमेश लेखक र ओलीलाई एकै किसिमको एकै प्रवृत्तिको मुद्दा लाग्ने उत्तिकै दोषी ठहर गरिएको थियो भने उनलाई मात्र किन हाजिरी जमाना पेश छुटा रिहा गरियो? अब यिनीहरूलाई पनि पक्का पक्की भइसकेको छ कि रमेश लेखकलाई पनि आज हाजिरी जमानीमा रिहा गर्दैछ अदालत भन्ने कुरा पक्का पक्की नै भइसकेको छ। किनभने छवि रिजाल पनि जेनजी आन्दोलनका दोषी नै हुन्, रमेश लेखक पनि जेनजी आन्दोलनका दोषी नै हुन्, ओली पनि जेनजी आन्दोलनका दोषी नै हुन्। यी दोषी नै तिनैजना दोषीलाई एउटै प्रवृत्तिको मुद्दा चलाउनु, एउटै प्रवृत्तिको आदेश दिनु नै हो। तर छवि रिजाललाई हाजिर जमाना छोड्नुको मतलब चाहिँ अब यिनीहरू पनि छोड्छन् र यिनीहरूलाई पनि हाजिर जमानीमा रिहा गर्छ अदालत भन्ने कुरा अब सङ्केत ठुलो देखिसकेको छ। आज रमेश लेखकलाई पनि बयानको लागि अदालत लगिँदैछ। अदालतले पनि आज रमेश लेखकलाई सम्भवतः सबैभन्दा 99% हाजिरी जमानीमा रिहा गर्छ भन्ने कुरा लागिरहेको छ। किनभने यसभन्दा अगाडि पनि छविलाल रिजाललाई हाजिरी जमानीमा रिहाई गरिएको छ। उस्तै प्रवृत्तिको मुद्दा, उस्तै केस, उस्तै अवस्था र उस्तै आधारको प्रवृत्तिको मुद्दामा एकचोटि अगाडि पनि आदेश भइसकेको छ भने त्यही आदेशलाई दोहोऱ्याउँदै अर्को मुद्दामा पनि आदेश फैसला गर्ने निर्णय हुन्छ, प्रक्रिया त्यस्तै हुन्छ। त्यही भएको हुनाले पनि अब पनि रमेश लेखक पनि आज हाजिर जमानत छुट्ने भएका छन् भने ओली अस्पतालबाट डिस्चार्ज भएसँगै उनको प्रहरीले बयान ल्याउँछ र प्रहरीले बयान ल्याइसकेपछि ओलीलाई त्यसपछि म्याद थपको लागि अदालत झिकाइन्छ र अदालतमा म्याद थप गर्ने कि नगर्ने कि भनेर त्यहाँ पनि निर्णय हुन्छ। यसभन्दा अगाडि छविलाल रिजाललाई, रमेश लेखकलाई पनि हाजिर जमानत रिहाई गरियो भने त्यसपछि ओलीलाई पनि रिहाई गर्नै पर्छ हाजिरी जमिनीमा। अब ओली, रमेश लेखक अदालतको चक्कर र के भनौँ त्यो हिरासतको चक्कर नकाट्ने भए। हिरासतको चक्कर, जेल बस्नुपर्ने बाध्यता सबै रवि लामिछाने मात्र रहेछ भन्ने कुरा स्पष्ट भएको छ। रमेश लेखक र ओलीलाई हिरासतमा राख्ने म्याद हिजो नै सकिएको छ। 5 दिनको लागि हिरासतमा म्याद थपेको थियो हिरासतमा राख्न। करिब प्रहरीले त 10 दिन हिरासतमा राख्ने आदेश दिएसँगै तर अदालत लगेको थियो, पेश गरेको थियो म्याद थपको लागि भने 5 दिन मात्र म्याद थप गरेर अनुसन्धान गर्नुहोस् भनेर भनिसकेपछि रमेश लेखक त बयान भयो, आज के के बयान भयो भन्ने पेश हुन्छ र रमेश लेखकलाई म्याद थप गर्ने कि नगर्ने कि थप अनुसन्धान गर्ने कि या हाजिर जमानी छोड्ने भन्ने कुरा चाहिँ अब अदालतले आज डिस्कस गर्छ। र ओलीको अस्पतालबाट जब डिस्चार्ज हुन्छन् त्यसपछि प्रहरीले उनको बयान ल्याउँछन् र प्रहरीले पनि अहिले पनि आज पनि प्रहरीले के निर्णय गरिरहेका छन् भनेपछि ओलीको कुन तरिकाले बयान ल्याउने त, कसरी बयान ल्याउने, ओलीलाई कसरी कुन तरिकाले बयान ल्याउने, अस्पतालमै बयान ल्याउन सकिन्छ कि भन्ने पनि वातावरणहरू मिलाइरहेको स्रोतका अनुसार खुल्नमा आएको छ। दर्शकबिन, यसभन्दा अगाडि काठमाडौँका प्रमुख छविलाल रिजाललाई पनि हाजिरी जमानीमा रिहा गरेको हुनाले यी दुई पनि व्यक्ति हाजिरी जमानीमा रिहा हुन सक्ने अवस्था बलिरहेको छ। त्यही भएको हुनाले रवि छुन्ने, भनौँ न ओली छुन्ने पक्का पक्की नै देखिएको छ। यो सँगै दर्शकवृन्द, बालेन शाह अब देशभरि उद्योग कल कारखानाहरू सञ्चालन गर्दैछन्। बालेन शाह देशका जुन जुन कलाकारहरू यतिका वर्षसम्म बन्द भएका थिए, दशकौँ वर्षसम्म बन्द भएका थिए, करिब काङ्ग्रेस र एमाले सरकारले यिनीहरूलाई बन्द गरेर आफ्ना चाउचाउ फ्याक्ट्रीहरू काङ्ग्रेस खोल्यो, चलाइयो, एमाले पनि आफ्ना फ्याक्ट्रीहरू चलाइयो, तर सरकारी फ्याक्ट्रीहरू बन्द गरियो, कल कारखानाहरू बन्द भए, मिलहरू बन्द भए। आउनुहोस् दर्शकवृन्द, कुन कुन मिलहरू बन्द भएका रहेछन् भन्ने विषयमा पनि चर्चा गरौँ। बालेन सरकारले अब यी मिलहरूलाई खोल्दैछ। हेटौडा सिमेन्ट उद्योगलाई, त्यसै गरी बुटवल धागो कारखानालाई र विराटनगर जुट मिल, भिरकुटी कागज कारखाना, वीरगञ्ज कृषि औजार कारखाना, जनकपुर चुरोट उद्योग लगायतका धेरैभन्दा धेरै उद्योग कल कारखानाहरू, मिलहरू नेपालमा छन् दर्शकवृन्द। यी नखोलेर मात्र हो, धेरै छन्। हामीले आफ्नो कपडा उद्योग, हेटौडा कपडा उद्योगमा आफैले बनाउन सकिन्थ्यो, बुटवल धागो कारखाना पनि धागो निकाल्न सकिन्थ्यो, विराटनगर जुट मिल पनि थियो र भिरकुटी कागज कारखाना पनि थियो हाम्रो, वीरगञ्ज कृषि औजार पनि थियो। हाम्रा कृषिका लागि औजारहरू अझै पनि नेपालमा बन्छन् दर्शकवृन्द। त्यही भएको हुनाले जनक चुरोट कारखाना पनि उत्पादन गर्नुपर्छ, स्वदेशी चुरोट अब लागू गर्नुपर्छ, विदेशी चुरोटभन्दा पनि स्वदेशी चुरोट लागू गर्नुपर्छ भन्दै यी उद्योगहरू अब खोल्दैछन्। आफ्ना देशका उपभोग गर्ने सामानहरू, आफ्ना देशमा भएका उपभोग्य सामानहरू, आफ्ना देशमा जे जे पनि बनाउन सकिन्छ त्यो हामीले उत्पादन गर्नुपर्छ, आत्मसिप गर्नुपर्छ, आत्मसम्मान, आत्मोत्पादन गर्नुपर्छ भनेर बालेन शाह लागि परिरहेका छन्। बालेन शाहले भनिरहेका छन् कि प्रदेशका जुन पनि प्रतिनिधित्वहरू छन्, प्रदेशबाट जुन पनि समाजको प्रतिनिधित्व गर्छन्, नागरिकको, जनताको प्रतिनिधित्व गर्ने व्यक्तिले आफ्ना समस्याहरूलाई, आफ्ना ठाउँका समस्याहरूलाई एक एक गरी हामीलाई ल्याउनुहोस् र दिन दिनको प्रतिवेदन, 30 दिनमा दिन दिनको के के गर्नुभयो, प्रतिदिन तपाईँले के गर्नुभएको छ त्यो पनि खाका प्रतिवेदन बनाएर हाम्रो प्रधानमन्त्री र मन्त्री परिषद कार्यालयमा हामीले पेश गर्नुहुन हार्दिक अनुरोध समेत गरिसकेका छन् बालेन शाहले। दशमी नेपाली काङ्ग्रेसका यति बेला नेपाली काङ्ग्रेस र एमालेहरूले यी मिलहरू, उद्योगहरू, कारखानाहरू बन्द गरेका थिए। एमाले र काङ्ग्रेसहरूले यी कारखाना बन्द गरेर आफ्ना कारखाना चौचौ फ्याक्ट्री चलाएका थिए, तर सरकारी कारखानाहरू, मिलहरू, उद्योगहरू भने बन्द गरेका थिए। हेर्नुहोस् त, आफूलाई फाइदा गर्नको लागि सरकारी कारखानाहरू बन्द गर्ने यस्तालाई पनि के भन्ने, जनताहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। तपाईँका के छन् त्यस्ता? हेर्नुहोस् त, यी कारखाना बन्द गरिसकेपछि नेपाली जनताहरूले लाखौँका हिसाबले दिनहुँ विदेश जानुपर्ने बाध्यता आएको छ। कतार, कुवेत लगायतका मलेसिया देशहरूमा, साउदी अरबी देशहरूमा जानुपर्ने बाध्यता आएको छ। यसलाई रोक्नको लागि अब बालेन सरकारले ठुलो उद्योग र कामहरू गरिरहेका छन्। धमाधम उद्योग कल कारखानाहरू धमाधम बालेन सरकारले खोलिरहेका छन्। हौस् दर्शकवृन्द, आजको अपडेट यति नै। हामी थप अपडेट लिएर उपस्थित हुनेछौँ। आजको ओलिको बयान डरलाग्दो अब छुट्ने पक्का पक्की नै छन् भन्ने विषयमा चर्चा गऱ्यौँ र बालेन शाहले धमाधम उद्योगहरू खोल्दैछन् भन्ने विषयमा पनि चर्चा गऱ्यौँ। यस विषयमा हामी थप अपडेट लिएर उपस्थित हुनेछौँ। हौस्, नमस्कार,